नमस्ते सबैजनालाई। आज हामी लेसन 14 को ग्रामर सिक्दैछौँ। लेसन 14 को ग्रामर एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईले लेसन 14 को ग्रामर बुझ्नु भएन, जान्नु भएन भनेदेखि तपाईलाई योभन्दा पछाडि पढिने लेसनहरू बुझ्न एकदमै गाह्रो हुन्छ। त्यही भएर पनि लेसन 14 लाई ध्यान दिएर मजाले पढ्नुहोला अनि घरमा धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला है। ल, सुरुमा म लेसन 14 मा बुझ्नुपर्ने र त्यति इम्पोर्टेन्ट कुराहरू के हो त भन्ने कुरा सिकाउँदै जान्छु। सुरुमा पढ्ने कुरा के छ भन्दाखेरि चाहिँ लेसन 14 मा भर्ब ग्रुप छुट्याउन सक्नुपर्छ लेसन 14 मा है। हामीले भर्बहरू त पढेका छौँ तर मिनिङको रूपमा पढेका छौँ। जस्तै इकिमास भनेको जान्छु, किमास भनेको आउँछु, नेमास भनेको सुत्छु, हैन। यसरी हामीले के पढेका छौँ त? भर्बहरू पढेका छौँ तर मिनिङको रूपमा पढिरहेका छौँ। अब हामीले लेसन 14 मा आइसकेपछि भर्बहरूको ग्रुप छुट्याउन सक्नुपर्छ है। जापानी भाषामा यो भर्बहरूको ग्रुप चाहिँ, जापानी भाषामा भर्बको ग्रुप तीनवटा है, थ्री लेखियो लेख्न चाहिँ, तर तीन है त, थ्री लेख्दा पनि केही भएन, हुन चाहिँ तीनवटा छन् भनेको छ है। भर्बको ग्रुप कतिवटा रहेछ? तीनवटा छ। ती के के हुन् त भन्दाखेरि चाहिँ फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप। अब हामीले जान्नुपर्ने विषय के हो त भन्दा फर्स्ट ग्रुपमा कुन कुन भर्बहरू पर्छ, सेकेन्ड ग्रुपमा कुन कुन भर्बहरू पर्छ र थर्ड ग्रुपमा कुन कुन भर्बहरू पर्छ भन्ने कुरा हो। यो एकदमै इम्पोर्टेन्ट कुरा छ। ल, सुरुमा हामीले फर्स्ट ग्रुपबाट नै सुरु गरौँ। सुरुमा हामीले फर्स्ट ग्रुपमा कस्तो खालको भर्बहरू पर्छ त भन्ने कुरा म तपाईहरुलाई डिफाइनसँगै सिकाउँदै जान्छु। तपाईहरुले आफ्नो कापीमा पनि लेख्दै गर्दा हुन्छ है। ओके, हेर्नु त यहाँनिर मासको अगाडि ई साउन्ड आउने भर्ब, ई साउन्ड आउने भर्ब फर्स्ट ग्रुपमा पर्दछन् है। बुझ्नुभयो? हेर्नु त फेरि मासको अगाडि ई साउन्ड आउने भर्ब फर्स्ट ग्रुपमा पर्दछन् भनेको छ। जस्तो ई साउन्ड भनेको त बुझ्नुहुन्छ होला नि है। जस्तै का कि कु के को भनेर हामीले अक्षर पढेका छौँ, त्यसमा का कि कु के कोमा ई साउन्ड के हो त? कि हो नि त है। सा सी सु से सोमा ई साउन्ड के हो? सी हो है। त्यसै गरेर सबैको ई साउन्ड छ है, ई साउन्ड छ। त्यो ई साउन्ड भयो भने के भनेको छ? मासको अगाडिपट्टि चाहिँ के हुनु पर्यो? ई साउन्ड आउने भर्ब फर्स्ट ग्रुपमा पर्दछन् भनेको छ है। भन्नुको मतलब के हो त भन्दाखेरि जस्तो हामीले मास फर्महरू पढिरहेका छौँ है, तिनीहरूमा मास हामीले लास्टमा लेख्छौँ नि, त्यसको अगाडिपट्टि यहाँनिर चाहिँ ई साउन्ड आएको छ, ई साउन्ड आउने अक्षर छ भनेदेखि त्यो कुनमा पर्यो? फर्स्ट ग्रुपमा पर्यो भनेको है। तपाईहरुलाई मैले इक्जाम्पल सहित पनि बुझाउँछु। त्योभन्दा पहिला एउटा कुरा बुझ्नुपर्ने यहाँनिर के छ भन्दाखेरि ई ची री, ई साउन्ड हो नि त यो, ई पनि ई साउन्ड हो है, री पनि इची अनि री, इची री, अनि मी नि बी, मिनी बी, कि गी र सी है। अब यहाँनिर हेर्नु त यो मासको अगाडि इचिरी, मिनी बी, कि गी सी, यो अक्षरहरू छ भनेदेखि यो मासको अगाडिपट्टि ठ्याक्कै अगाडि यो अक्षरहरू, यहाँनिर 9वटा अक्षर लेखेको छु, यो 9वटा अक्षर छ भने त्यो सबै केमा पर्छ? फर्स्ट ग्रुपमा पर्छ है। जस्तै इक्जाम्पल, जस्तै यहाँनिर हेर्नु है, म यहाँनिर लेख्छु एउटा भर्ब खाइमास। खाइमास भनेको के हो भन्नु त? खाइमास भनेको किन्नु। खाइमास भनेको के हो? किन्नु। यो एउटा भर्ब हो है, भर्ब हो। अब यो मासको ठ्याक्कै अगाडिपट्टि के छ? के छ? ई छ। ई त अब आफैमा ई नै भयो, ई साउन्ड नै भयो है। यो ई छ भनेदेखि मासको अगाडिपट्टि ट्याक्कै ई नै छ।
अथवा यसको ठाउँमा ई साउन्ड हुन्थ्यो भने पनि है, यो केमा पर्यो त? फर्स्ट ग्रुपमा पर्यो। खाई मास भनेको किन्नु, यो केमा पर्यो? फर्स्ट ग्रुपमा पर्यो। बुझ्नुभयो? अब अर्को लेखिदिन्छु, जस्तै माची मास। माची मास भनेको के हो? उभिनु। के हो? उभिनु। माची मास भनेको के रहेछ? उभिनु। मासको अगाडिपट्टि के छ? ची छ। ची ई साउन्ड हो कि होइन? ता ची चु ते तो भनेर पढेका छौँ। तेमा के हो त ई साउन्ड? ची हो। यहाँनिर ची आएको छ है, भने यो केमा पर्यो? ई साउन्ड हो, त्यही भएर फर्स्ट ग्रुपमा पर्यो। फर्स्ट ग्रुपमा कस्तो भर पर्छ भन्ने कुरा त बुझ्नुभयो नि है, बुझ्नुभयो नि। भले तपाईँले यो कुराहरू घोक्न सक्नुभएको छैन, अझै इचिरी मिनिबी किगिसी भनेर याद गर्न सक्नुभएको छैन है, याद गर्न सक्नुभएको छैन भने पनि फर्स्ट ग्रुपमा ई साउन्ड आउने भर पर्छन् भन्ने कुरा त बुझ्नुभयो नि, बुझ्नुभयो नि है। ई साउन्ड आउने भर्ब सबै फर्स्ट ग्रुपमा पर्छन् भनेर याद गरिराख्नुहोस् है। अझै म एउटा लेखिदिन्छु इक्जाम्पल, नोमिमास। नोमिमास भनेको के हो भन्नु त? पिउनु हो कि होइन? नोमिमास भनेको पिउनु हो। नोमिमासको मासको ठ्याक्क अगाडिपट्टि के छ? मी छ। मी ई साउन्ड हो कि होइन? हो नि, ई साउन्ड हो भनेदेखि यो पनि केमा पर्यो? फर्स्ट ग्रुपमा पर्यो है। बुझ्नुभयो? फर्स्ट ग्रुपमा ई साउन्ड आउने भर्बहरू पर्छन् भन्ने कुरा सबैले बुझ्नुभयो है। ल अब सेकेन्ड ग्रुपमा चाहिँ कस्तो भर्ब पर्छ त भन्ने कुरा सिकौँ है। अब सेकेन्ड भर्बमा कस्तो खालको भर्बहरू पर्छन् भन्ने कुरा सिक्छौँ हामी। अब यहाँनिर तपाईँहरू ध्यान दिएर यो डिफाइनलाई हेर्नुहोस् है। मासको अगाडि ए साउन्ड, मासको अगाडि ए साउन्ड आउने, मासको अगाडि ए साउन्ड आउने भर्ब, मासको अगाडि ए साउन्ड आउने भर्ब भएमा है, भर्ब भएमा र मासको अगाडि के त एउटा मात्र अक्षर भएमा पनि सेकेन्ड ग्रुपमा पर्दछन् है। बुझ्नुभयो नि है? बुझ्नु भएन भने फेरि हेर्नुहोस्। हेर्नु त, सेकेन्ड ग्रुपमा कस्तो खालको भर्ब पर्दो रहेछन् त भन्दाखेरि मासको अगाडि ए साउन्ड आउने भर्ब भएमा है, ए साउन्ड आउने भर्ब, जस्तै हामीले अघि नै यहाँनिर मासको अगाडि ई साउन्ड आउने भर्ब भयो भने फर्स्ट ग्रुपमा पर्छ भनेर सिक्यौँ। जस्तै नोमी मास पिउनु, मासको अगाडि मी छ, मी छ, मामी मुमे मोबाट ई साउन्ड के हो त? मी हो, त्यो मी छ, त्यही भएर यो केमा पर्यो? फर्स्ट ग्रुपमा पर्यो। त्यस्तै एमा के भन्यो त? यो मीको ठाउँमा के हुनु पर्यो? मे हुनु पर्यो। मे त ए साउन्ड हो नि त, ए साउन्ड भयो भने भनेको छ है, भयो भने सेकेन्ड ग्रुपमा पर्छ। यो त बुझ्नुभयो। अब अर्को कुरा बुझ्नुहोस् है, मासको अगाडि एउटा मात्र, के भनेको छ? मासको अगाडि एउटा मात्र अक्षर भएमा पनि सेकेन्ड ग्रुपमा पर्दछन् भनेको छ है। मासको अगाडि एउटा मात्रै अक्षर हुन पर्यो। जस्तै यहाँनिर मासको अगाडि दुईटा अक्षर छ, यहाँ पनि दुईटा अक्षर छ, यहाँ पनि दुईटा अक्षर छ। यहाँनिर यस्तो इक्जाम्पल गरिराख्दाखेरि मासको अगाडि एउटा मात्रै अक्षर भयो भनेदेखि त्यो केमा पर्यो? सेकेन्ड ग्रुपमा पर्यो। बुझ्नुभयो? सेकेन्ड ग्रुपमा कस्तो भर्ब पर्दो रहेछ? एउटा ए साउन्ड हुने है, एउटा ए साउन्ड हुने भर्ब पर्ने रहेछ। अर्को चाहिँ एउटा मात्रै अक्षर, मासको अगाडि एउटा मात्रै अक्षर भयो भने त्यो सेकेन्ड ग्रुपमा पर्दो रहेछ भन्ने कुरा त बुझ्नुभयो है। जस्तै इक्जाम्पल गरौँ है, जस्तै इक्जाम्पल बुझ्नु भएन भने इक्जाम्पलबाट अझ मजाले बुझिन्छ। अब यहाँनिर हेर्नुहोस्, म एउटा भर्ब लेख्छु, ताबे मास।
ताबेमास भनेको के हो? खान्छु। ताबेमास भनेको के हो? खान्छु। अब यहाँनिर मासको अगाडि के छ? के छ भन्नु त? बे छ। बे भनेको ए साउन्ड हो कि होइन? हो नि, ए साउन्ड हो। त्यही भएर यो कुनमा पर्यो? सेकेन्ड ग्रुपमा पर्यो, ताबेमास है। बुझ्नुभयो नि? ए साउन्ड भयो भने मासको अगाडि ए साउन्ड आयो भने त्यो केमा पर्दो रहेछ? सेकेन्ड ग्रुपमा। अर्को लेख्छ है, चुखा रेमास। चुखा रेमास भनेको के हो भन्नु त? थाक्नु। थाक्नु। चुखारेमास भनेको के हो? थाक्नु हो। मासको अगाडिपट्टि के छ? रे छ। रे भनेको ए साउन्ड हो कि होइन? हो नि, ए साउन्ड हो। त्यही भएर यो पनि केमा पर्यो? सेकेन्ड ग्रुपमा पर्यो। बुझ्नुभयो? अझ एउटा लेखिदिन्छु नि त, आगेमास। आगेमास भनेको के हो? दिनु। आगेमास भनेको के हो? दिनु। मासको अगाडि के छ? गे छ। गे भनेको ए साउन्ड हो कि होइन भन्नु त? हो नि, ए साउन्ड हो। त्यही भएर यो पनि केमा पर्यो? सेकेन्ड ग्रुपमा पर्यो। अब सेकेन्ड ग्रुपमा अर्को कस्तो खालको भर पर्छ भनेको छ? भनेको छ र मासको अगाडि एउटा मात्र अक्षर भएमा पनि सेकेन्ड ग्रुपमा पर्दछ भनेको छ नि है। बुझ्नुभयो? अब मासको अगाडि एउटा मात्रै अक्षर हुनु पर्यो। जस्तै इक्जाम्पल हेर्नु त, मिमास। मिमास भनेको के हो भन्नु त? हेर्नु। मिमास भनेको हेर्नु। अब मासको अगाडि एउटा मात्रै अक्षर छ कि छैन यसमा? छ नि। त्यही भएर यो केमा पर्यो? गुड, सेकेन्ड ग्रुपमा पर्यो नि है। अर्को हेर्नु है, नेमास। नेमास भनेको के हो भन्नु त? सुत्नु। नेमास भनेको के हो? सुत्नु। मासको अगाडिपट्टि एउटा मात्रै अक्षर छ कि छैन यसमा? छ। त्यही भएर यो केमा पर्यो? सेकेन्ड ग्रुपमा पर्यो। बुझ्नुभयो नि है? फर्स्ट ग्रुपमा कस्तो भर पर्दो रहेछ र सेकेन्ड ग्रुपमा कस्तो भर पर्दो रहेछ भन्नु त? ओके, ल गुड। फर्स्ट ग्रुपमा ई साउन्ड आउने भर पर्छ, सेकेन्ड ग्रुपमा ए साउन्ड आउने भर पर्छ, अनि एउटा मात्रै अक्षर भयो भने पनि त्यो सेकेन्ड ग्रुपमा पर्छ भन्ने कुरा त बुझियो। अब हामी सिक्छौँ, के सिक्छौँ भन्नु त? Third group. Third group. Third ग्रुपमा कस्तो खालको भर पर्छ भन्ने कुरा सिक्छौँ। थर्ड ग्रुप एकदमै सजिलो छ। सबभन्दा सजिलो के हो? थर्ड ग्रुप हो। किन भन्दाखेरि थर्ड ग्रुपमा जम्मा दुईवटा भर पर्छन्। के के भन्दाखेरि एउटा किमास। किमास भनेको के हो भन्नु त? आउँछु। के हो किमास भनेको? आउँछु। अर्को दुई नम्बरमा के हो? सिमास। सिमास भनेको के हो? गर्छु अथवा गर्नु भनेर पढ्दा हुन्छ है। बुझ्नुभयो? थर्ड ग्रुपमा जम्मा दुईवटा भर पर्छन्। के के पर्छन्? किमास र सिमास। के के पर्छन् फेरि भन्नु त? किमास अनि सिमास है। अब थर्ड ग्रुपमा एउटा नोट छ, एउटा नोट छ, हामीले लेख्नुपर्छ है। अब यहाँनिर हेर्नुहोस्, म एउटा नोट लेखिदिन्छु है। यो एकदमै इम्पोर्टेन्ट नोट हो, यसलाई कापीमा लेख्नुहोला। अब यहाँनिर हेर्नु त, सिमास, सिमासको अगाडि नाउन जोडिएर, सिमासको अगाडि नाउन जोडिएर अरू क्रियापद, अरू क्रियापद पनि निर्माण हुन्छन् है। नोटमा के भन्यो हेर्नु त, सिमासको अगाडि नाउन जोडिएर अरू क्रियापद पनि निर्माण हुन्छन् भनेको छ। यो सिमासको अगाडिपट्टि चाहिँ कुनै नाउन जोडेर यो अर्को क्रिया बनाउन मिल्छ। बुझ्नुभयो नि? क्रिया अर्को बनाउन मिल्छ। जस्तै बेन क्यौ। बेनक्यौ भनेको के हो थाहा छ तपाईँहरूलाई? बेनक्यौ भनेको अध्ययन हो है। के हो? अध्ययन हो। अनि एमा सिमास जोड्यो भने के हुन्छ थाहा छ तपाईँहरूलाई? बेनक्यौ सिमास हुन्छ। तपाईँहरूले यो भर पढ्नुभएकै होला। बेनक्यौ सिमास भनेको अध्ययन गर्नु भनेर पढ्नुभएको छ तपाईँहरूले, हो है। बेन्क्यौसिमास भनेको अध्ययन गर्नु हो। बेन्क्यौ भनेको के हो? अध्ययन हो। अध्ययन के हो? नाउन हो। के हो? नाउन हो। सिमास भनेको के हो? गर्नु हो। यो के हो? भर्ब हो। के हो? भर्ब हो। अब नाउन र भर्ब मिलेर चाहिँ एउटा भर्ब बनेको छ फेरि है। यस्तो हुँदाखेरि अगाडि नाउन छ अनि पछाडि सिमास छ भनेदेखि पनि त्यहाँनिर के हुन्छ? एउटा भर्ब निर्माण हुन्छ। त्यति बेला पछाडि सिमास हुँदाखेरि पनि है, त्यो सिमास हुँदाखेरि पनि यो पनि केमा पर्छ? थर्ड ग्रुपमा पर्छ। बुझ्नुभयो? बुझ्नुभयो नि है? ल, यहाँसम्म त बुझ्नुभयो। फर्स्ट ग्रुपमा कस्तो भर्ब पर्छ, सेकेन्ड ग्रुपमा कस्तो भर्ब पर्छ र थर्ड ग्रुपमा कस्तो भर्ब पर्छ भन्ने कुरा आज हामीले सिकियो। अब एउटा कुरा हामीले सिक्न बाँकी नै छ, के हो त भन्दाखेरि म तपाईँहरूलाई सिकाउँछु अपवाद। के हो? अपवाद। अपवाद भनेको के हो त भन्नु त? अपवाद भनेको नियम लागू नहुने। नियम लागू नहुने भर्बहरू के के हुन् त? के के हुन्? आठवटा छन्, म यहाँनिर लेखिदिन्छु। एउटा के हो थाहा छ तपाईँहरूलाई? ओकिमास। के हो? ओकिमास। ओकिमास भनेको के हो भन्नु त? उठ्छु। ओकिमास भनेको उठ्छु। 2 नम्बरमा खारीमास। खारीमास भनेको के हो? सापटी। के हो? सापटी लिन्छु। सापटी लिन्छु। 3 नम्बरमा के छ थाहा छ? देखिमास। देखिमास भनेको के हो? सक्छु, केही कामहरू गर्न सक्छु भन्दाखेरि है। 4 नम्बरमा के हो थाहा छ तपाईँहरूलाई? आबिमास। के हो? आबिमास। आबिमास भनेको नुहाउँछु। आबिमास भनेको नुहाउँछु। 5 नम्बरमा के हो त? केसीमास। केसीमास भनेको बन्द गर्छु, बन्द गर्छु है। अनि 7 लेखेको छु, 6 है। 6 नम्बरमा चाहिँ ओरिमास। के हो? ओरिमास। ओरिमास भनेको चाहिँ झर्छु। ओरिमास भनेको के हो? झर्छु। 7 नम्बरमा चाहिँ तारिमास। तारिमास भनेको के हो? तारिमास भनेको पैसा पुग्नु है। तारिमास भनेको चाहिँ पैसा पुग्नु। 8 नम्बरमा सुगिमास। सुगिमास भनेको चाहिँ समय बित्नु। सुगिमास भनेको चाहिँ समय बित्नु। यहाँनिर मैले कतिवटा भर्ब लेखेँ? 8वटा भर्ब लेखेको छु। यो सबै 8वटा भर्ब केमा पर्छन् थाहा छ तपाईँहरूलाई? अपवाद हुन्। के हुन्? अपवाद हुन्। अब यहाँनिर हेर्नु है, मासको अगाडि के छ? की छ। के छ? की छ। यो के साउन्ड हो? ई साउन्ड हो, तर यो फर्स्ट ग्रुपमा पर्दैन है। अनि यो मासको पछाडि अगाडि के छ? री छ। यो मासको अगाडि के छ? की छ। मासको अगाडि बी छ। मासको अगाडि सी छ। मासको अगाडि के छ? री छ। मासको अगाडि री छ। मासको अगाडि गी छ। यो सबै मासको अगाडि के छन् त? ई साउन्ड छन्। के छन्? ई साउन्ड छन्। ई साउन्ड भएको त सबै केमा पर्नु पर्थ्यो? फर्स्ट ग्रुपमा। फर्स्ट ग्रुपमा पर्नु पर्थ्यो। तर यी कुनै पनि भर्ब फर्स्ट ग्रुपमा पर्दैनन्। किन भन्दाखेरि यी सबै अपवाद हुन्। बुझ्नुभयो नि? अपवाद हुन्। अब फर्स्ट ग्रुपमा नपर्ने भए कुन ग्रुपमा पर्छन् त भन्नुहुन्छ भने यी सबै सेकेन्ड ग्रुपमा पर्छन् है। यी सबै आठवटा भर्बहरू छन् नि, यी सबै आठवटा भर्बहरू सेकेन्ड ग्रुपमा पर्छन्। अनि सेकेन्ड ग्रुपमा जुन नियम लागू हुन्छ त्यो नियम यिनीहरूले पालना गर्छन् है। बुझ्नुभयो नि? ल, यो अपवादको आठवटा भर्बहरू छन्, यिनीहरूलाई पनि याद गर्नुहोला। अनि फर्स्ट ग्रुपमा कुन पर्छ, सेकेन्ड ग्रुपमा कुन पर्छ र थर्ड ग्रुपमा कुन भर्ब पर्छ। तपाईँले यहाँनिर लेसन 14सम्म आइराख्दाखेरि धेरै भर्बहरू पढिसक्नु भएको छ है। जति भर्ब पढ्नुभएको छ लेसन 14सम्म आइराख्दाखेरि ती सबै भर्बहरूलाई फर्स्ट ग्रुपमा, सेकेन्ड ग्रुपमा र थर्ड ग्रुपमा चाहिँ छुट्याएर आउनुहोला। अब हामी अर्को क्लासमा भोलि भेट्छौँ। भोलि हामीले अझ धेरै इम्पोर्टेन्ट कुरा पढ्दैछौँ लेसन 14को पार्ट 2मा। आजको लागि क्लास यति नै भयो। यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, बुझ्नुभएको छ भने बुझेँ भनेर कमेन्ट गर्नुहोला, ताकि मलाई पनि थाहा होस् मेरो भिडियो हेरेर कतिजनाले बुझ्नु भएको रहेछ त भन्ने कुरा मलाई पनि थाहा भयो भने र तपाईँहरूले माया देखाउँदै जानुभयो भने हौसला बढ्छ र मैले नयाँ नयाँ भिडियोहरू लिएरै राख्छु। आजको लागि क्लास यति नै भयो। हामी अब अर्को क्लासमा भोलि भेट्छौँ। आजको क्लास यति नै भयो। हस्त, धन्यवाद।